लोकसेवा आयोग लगायत विभिन्न प्रतिस्पर्धात्मक इक्जामहरूमा सोध्दै आएका महत्त्वपूर्ण 400 भन्दा बढी प्रश्नहरू समावेश गरेको छु। प्रश्नसँगै प्रश्नसँग जोडिएका अन्य महत्त्वपूर्ण जानकारीहरू समेत राखेको छु। आशा छ तपाईलाई यो भिडियो सहयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ। नेपालको कुन ठाउँमा रामापिथेकसको अवशेष पाइएको छ? अप्सन रहेका छन् तिनाउ नदी किनार रूपन्देही, नारायणी नदी किनार चितवन, कालापत्थर सोलुखुम्बु, कालीगण्डकी नदी किनार स्याङ्जामा। र यसको सही उत्तर हो अप्सन ए तिनाउ नदी किनार रूपन्देहीमा। 8500 मिटर भन्दा माथिका हिमालहरू नेपालमा कतिवटा रहेका छन्? अप्सन रहेका छन् दुईटा, तीनटा, चारवटा या पाँचवटा। र यसको सही उत्तर हो अप्सन बी तीनवटा। सगरमाथा, कञ्चनजङ्घा र लोत्से रहेका छन्। सगरमाथा 8848 मिटर, कञ्चनजङ्घा 8586 मिटर र लोत्से 8516 मिटर उचाइमा रहेका छन्। नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो भनी कसलाई चिनिन्छ? अप्सन रहेका छन् चुलाचुली, दाउन्ने, हेडिम्बा वा गार्बा। र यसको सही उत्तर हो अप्सन डी गार्बा, जसको उचाइ 1872 मिटर रहेको छ। आइरन लेडी उपनामले चिनिने महिला व्यक्तित्व को हुन्? अप्सन रहेका छन् Angela Merkel, Margaret Thatcher, Benazir Bhutto र आङसान सुकी। र यसको सही उत्तर हो option C Margaret Thatcher. Margaret Thatcher बेलायतको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ र उहाँले सन् 1980को दशकमा निजीकरण र उदारीकरणको अवधारणालाई प्रयोगमा ल्याउनु भएको थियो। त्यस्तै नेपाल भ्रमण गर्ने भारतका प्रथम राष्ट्रपति को हुन्? अप्सन रहेका छन् महात्मा गान्धी, लालबहादुर शास्त्री, इन्दिरा गान्धी वा डाक्टर राजेन्द्र प्रसाद। र यसको सही उत्तर हो अप्सन डी डाक्टर राजेन्द्र प्रसाद। उहाँ भारतको पहिलो राष्ट्रपति हो स्वतन्त्र भारतको, र उहाँ सन् 1956मा नेपाल भ्रमण गर्नुभएको थियो। बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अप्सन रहेका छन् गौरवमय क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, भारतीय स्वतन्त्रता संग्राम र अमेरिकी स्वतन्त्रता संग्राम। र यसको सही उत्तर हो अप्सन डी अमेरिकी स्वतन्त्रता संग्राम। बोस्टन टी पार्टी भनेर चिनिने घटना अमेरिकी स्वतन्त्रता संग्रामको पहिलो प्रारम्भिक बिन्दुको रूपमा रहन्छ, जसमा चियामाथि लगाइएको ट्याक्सको विरुद्धमा गरिएको एक विद्रोह थियो र यो सन् 1773मा भएको थियो। सन् 1992मा भएको पृथ्वी सम्मेलनसँग सम्बन्धित नभएको एजेन्डा कुन हो भनी यहाँ प्रश्न सोधिएको छ। अप्सन रहेका छन् ग्लोबल 500, एजेन्डा 21, जैविक विविधता र मौसम परिवर्तन। र यसको सही उत्तर हो अप्सन ए, यो पृथ्वी सम्मेलनसँग सम्बन्धित एजेन्डा होइन। पृथ्वी सम्मेलन सन् 1992मा ब्राजिलको रियो द जेनेरियो भन्ने सहरमा भएको थियो। यसलाई रियो सम्मेलन समेत भनिन्छ। र यस सम्बन्धी मुख्य एजेन्डा रहेका थिए, जसलाई हामीले एबिसिएफ भनेर याद गर्न सक्छौँ। एजेन्डा 21, बायोडाइभर्सिटी, क्लाइमेट चेन्ज र फरेस्ट प्रिन्सिपल भन्ने। सार्क राष्ट्रका राजधानीहरूमध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी सहर कुन हो? अप्सन रहेका छन् माले, थिम्पू, इस्लामाबाद या दिल्ली। र यसको सही उत्तर हो अप्सन ए माले सबैभन्दा टाढा रहेको छ। त्यस्तै सबैभन्दा नजिक रहेको राजधानी सहर भने भुटानको राजधानी थिम्पू हो। कुन निकायले देश विकासका लागि स्पेसल ड्रइङ राइट SDR सुविधा उपलब्ध गराउँदै आएको छ? अप्सन रहेका छन् अन्तर्राष्ट्रिय वित्त निगम, अन्तर्राष्ट्रिय विकास संस्था, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष। र यसको सही उत्तर हो अप्सन डी अन्तर्राष्ट्रिय मुद्रा कोष। SDR भनेको यो पाँचवटा मुद्राहरूको एउटा बकेट लिस्ट हो, जसमा अमेरिकी डलर, युरो, चिनिया युआन, जापानी येन र ब्रिटिस पाउन्ड समावेश गरिएका छन्। विक्रम सम्वत 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम नभएको देश कुन हो भनी यहाँ प्रश्न सोधिएको छ। अप्सन रहेका छन् बेलायत, फ्रान्स, अमेरिका या चीन। र यसको सही उत्तर हो अप्सन डी चीन। 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएका चारवटा देशमा यो चीन नभएर यहाँ भारत हो। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8, सेप्टेम्बर 6, सेप्टेम्बर 9 या सेप्टेम्बर 10। र यसको सही उत्तर हो अप्सन ए। नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा सहभागी भएको थियो? अप्सन रहेका छन् सन् 1958, सन् 1966, सन् 1968 र 1978। र यसको सही उत्तर हो अप्सन ए सन् 1958।
त्यस्तै नेपाल संयुक्त राष्ट्रसङ्घमा समावेश भएको थियो सन् 1955 डिसेम्बर 14 मा र त्यसको 3 वर्षपछि नेपाल शान्ति सेनामा सहभागी हुन सुरु गरेको थियो र अहिलेसम्म नेपाल शान्ति सेनामा सबैभन्दा बढी शान्ति सेना पठाउने देशहरूको र्याङ्कमा दोस्रो नम्बरमा रहेको छ। पहिलो देश भने बङ्गलादेश रहेको छ। यस्तै महिलातर्फको कुरा गर्नुहुन्छ भने सबैभन्दा बढी महिला शान्ति सेनामा पठाउने देशमा नेपाल नम्बर 1 मा रहेको छ। यो 2023 को लेटेस्ट डाटा अनुसार दिएको जानकारी हो मैले। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धारा रहेका छन्? अप्सन रहेको छ 111, 133, 113 या 144। र यसको सही उत्तर हो अप्सन ए 111 धारा रहेका छन् र यसमा टोटल 19वटा च्याप्टरहरू समेत रहेका छन्। साप्टा कहिलेदेखि पूर्ण रूपमा कार्यान्वयनमा आएको थियो? अप्सन रहेका छन् सन् 2005, 6, 7 या 4। र यसको सही उत्तर हो अप्सन बी सन् 2006 देखि। नेपाल युएनओको कतिौं सदस्य राष्ट्रको रूपमा रहेको छ? अप्सन रहेका छन् 52, 62, 72 या 71। र यसको सही उत्तर हो अप्सन सी 72। नेपालले पहिलो पटक सन् 1949 मा संयुक्त राष्ट्रको सदस्यको लागि आवेदन दिएको थियो, तर उक्त समयमा रसियाले भिटो प्रयोग गरेर नेपाललाई सदस्य हुन दिएको थिएन र सन् 1955 मा प्याकेज डिल अन्तर्गत नेपाल युएनओको सदस्य राष्ट्र भएको थियो। संयुक्त राष्ट्रसङ्घबाट प्रदान गरिने सबैभन्दा ठुलो पदक हो नानसेन। त्यस्तै नेपालले सर्वप्रथम युएनओको महासभामा कहिले सहभागिता जनाएको थियो? जुन हो सन् 1956 को 11औं महासभामा नेपालले सहभागिता जनाएको थियो, जसमा नेपालले चुडा प्रसाद शर्माको नेतृत्वमा सहभागिता जनाएको थियो। उक्त समयमा नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो टङ्कप्रसाद आचार्य। युएनओको प्रथम महाधिवेशन कहाँ सम्पन्न भएको थियो? यो एकदमै महत्त्वपूर्ण प्रश्न छ, कन्फ्युज गराउने। अप्सन रहेका छन् सान फ्रान्सिस्को, पेरिस, लन्डन या न्युयोर्कमा। र यसको सही उत्तर हो अप्सन ए सान फ्रान्सिस्कोमा। पहिलो महाधिवेशन सान फ्रान्सिस्कोमा भएको थियो, तर युएनओको पहिलो बैठक भने लन्डनमा भएको थियो, सन् 1946 मा लन्डनमा भएको थियो। हालसम्म संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिपटक संशोधन भइसकेको छ? अप्सन रहेका छन् 3, 4, 5 या 6 पटक। र यसको सही उत्तर हो अप्सन सी 5 पटक संशोधन भइसकेको छ। चीनलाई सार्क संगठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र नेपाल हो भने अफगानिस्तानलाई सार्क संगठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? अप्सन रहेका छन् भारत, भुटान, पाकिस्तान या श्रीलङ्का। र यसको सही उत्तर हो अप्सन ए भारत। संयुक्त राष्ट्रसङ्घको पछिल्लो सदस्य राष्ट्र कुन हो? अप्सन रहेका छन् दक्षिणी सुडान, मोन्टेनेग्रो, स्विजरल्यान्ड या तमोर लिस्टे। र यसको सही उत्तर हो अप्सन ए दक्षिणी सुडान, जुन सन् 2011 मा भएको थियो र यससँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने राष्ट्र 193 पुगेका थिए। त्यस्तै पछिल्लो सदस्य लिने राष्ट्रहरूको कुरा गर्नुहुन्छ भने ती हुन् 11मा दक्षिणी सुडान, सन् 2006मा मोन्टेनेग्रो, त्यस्तै सन् 2000मा स्विजरल्यान्ड र टिमोरले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएका थिए। त्यस्तै संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य राष्ट्रहरू थिए 50+1 51, यो 1 भन्नाले पोल्यान्डलाई चिनिन्छ, पछि समावेश गरिएको थियो, त्यसैले 51वटा देशहरू संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य राष्ट्रको रूपमा चिनिन्छन्। देहायमा उल्लेखित कुन चाहिँ बेठिक छ भनेर यहाँ प्रश्न सोधिएको छ र यहाँ अप्सन रहेका छन् नेपाल आउने पहिलो ब्रिटिस राजदूत क्याप्टेन नक्स हुन्, चिनिया यात्री हुयानसाङ 7औं शताब्दीमा नेपाल आएका थिए, बेलायती महारानी एलिजाबेथले सन् 1961 मा नेपालको भ्रमण गरेकी थिइन्। त्यस्तै चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री बीपी कोइराला हुन् र यसमा बेठिक भनाइ भनेको अप्सन डी हो। चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री बीपी कोइराला नभएर टङ्कप्रसाद आचार्य हुनुहुन्छ र यो माथिको सबै अप्सन सही छ। सबैभन्दा पछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको सार्क राष्ट्र कुन हो? अप्सन रहेका छन् अफगानिस्तान, बी भुटान, श्रीलङ्का, मालदिप्स। र यसको सही उत्तर हो अप्सन बी भुटान, जुन सन् 1983 मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको थियो र सबैभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम हुने सार्क राष्ट्र हो भारत। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा एउटै प्रस्तावमा दुई पटक निषेधाधिकार प्रयोग हुने अवस्थालाई के भनिन्छ? दुई पटक भिटो प्रयोग गर्ने अवस्थालाई के भनिन्छ त? सुपर भिटो, भिटो पावर या डबल भिटो या इमर्जेन्सी भिटो। र यसको सही उत्तर हो option C double veto. ASEAN क्षेत्रमा रहेको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? अप्सन रहेका छन् मलेसिया, फिलिपिन्स, लाओस या ब्रुनाई। र यसको सही उत्तर हो अप्सन सी लाओस।
बिमस्टेकमा नेपालको कहिले औपचारिक प्रवेश भएको हो? अप्सन रहेका छन् डिसेम्बर 1998, डिसेम्बर 2003, फेब्रुअरी 2004 र जुलाई 2004। र यसको सही उत्तर हो फेब्रुअरी 8, 2004 मा। त्यस्तै नेपाल सन् 1997 मा पर्यवेक्षक राष्ट्रको रूपमा बिमस्टेकमा संलग्न भएको थियो। संयुक्त राष्ट्रसङ्घको सहायक महासचिव पदमा काम गरिसकेका नेपाली को हुन्? अप्सन रहेको छ ऋषिकेश शाह, दुर्गा प्रसाद भट्टराई, भोजराज घिमिरे र कुलचन्द्र गौतम। र यसको सही उत्तर हो अप्सन डी कुलचन्द्र गौतम। हालसम्म एसियाबाट युएनओको महासचिव बन्ने व्यक्ति को को हुनुहुन्छ? अप्सन रहेका छन् हापियर पेरेज र बान की मुन, कोफी अन्नान र बान की मुन, उथान्त र बान की मुन, बान की मुन र कुर्ट वाइल्ड। र यसको सही उत्तर हो अप्सन सी उथान्त र बान की मुन। उथान्त म्यानमारको हुनुहुन्छ भने बान की मुन दक्षिण कोरियाको हुनुहुन्छ। देहायका भनाई विचार गर्नुहोस् भनी यहाँ प्रश्न दिएको छ र भनाइरहेको छ विश्व बैंकको सदस्यता लिन आइएमएफ को सदस्यता लिन अनिवार्य छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय सैनिकलाई ब्लू हेलमेट पनि भनिन्छ र यी दुईटै भनाइहरू सही हुन्। त्यसैले 1 र 2 दुवै ठिक छन्। सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री को हुनुहुन्छ? अप्सन रहेको छ चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर र पद्म शमशेर। र यसको सही उत्तर हो अप्सन ए चन्द्र शमशेर हो। एसएलसी बोर्डको व्यवस्था नेपालमा जुद्ध शमशेरको पालादेखि भएको हो। नेपालबाट सर्वप्रथम चीन जाने व्यक्ति को हुन्? उत्तर हो भिक्षु बुद्धभद्र। प्रथम शहीद लखन थापाको जन्म कहिले र कहाँ भएको थियो? जसको उत्तर हो विक्रम सम्वत 1891 गोरखाको बुङकोटमा। त्यस्तै उहाँलाई मृत्युदण्ड दिएको थियो विक्रम सम्वत 1933 फागुन 2 गोर्खामा र लखन थापालाई औपचारिक रूपमा प्रथम शहीद घोषणा गरिएको थियो विक्रम सम्वत 2072 साल असोज 3 गते संविधान जारी भएकै दिन। नेपालको पहिलो गैर सरकारी संस्था कुन हो? जसको उत्तर हो कामधेनु चर्खा प्रचारक महागुठी। अर्को प्रश्न, खरदार बाजे उपनामले कसलाई चिनिन्छ? जसको उत्तर हो बाबुराम आचार्य। प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा को थिए? जसको उत्तर हो कैजर विलियम द्वितीय। त्यस्तै अर्को प्रश्न, यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने भनाइ कसको हो? अप्सन रहेका छन् हिटलर, मुसोलिनी, नेपोलियन या कैजर विलियम। र यसको सही उत्तर हो अप्सन सी नेपोलियन। फ्रान्सको राज्य क्रान्तिले जन्माएको नेतृत्व को हुन्? र यसको सही उत्तर हो अप्सन सी नेपोलियन बोनापार्ट। राजर्षि महाराज भनी कसलाई चिनिन्छ? राजर्षि महाराज भनी जुद्ध शमशेरलाई चिनिन्छ। उहाँलाई राजर्षि महाराज किन भनिन्छ भन्दाखेरि उहाँले आफ्नो राजकाज छोडेर पाल्पाको रिडीमा गएर बस्नुभएको थियो र उहाँले गरेका मुख्य कार्यहरू छन् एसएलसी बोर्डको स्थापना, कागजी नोटको प्रचलन, चिडियाखानाको स्थापना, जन्म मृत्यु दर्ता अड्डाको स्थापना तथा उद्योग परिषदको स्थापना। यस्तै कार्यालय समय बजे कायम गर्ने राणा प्रधानमन्त्री को हुनुहुन्छ? जसको उत्तर हो भीम शमशेर। त्यस्तै कर्मचारीलाई शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन पनि श्री 3 भीम शमशेरले नै चलाएका थिए। लाइब्रेरी पर्व कहिले भएको थियो? जुन भएको थियो विक्रम सम्वत 1986मा। राणा शासन विरुद्ध जनचेतना जगाउने उद्देश्यले खोल्न थालिएको लाइब्रेरीको नेतृत्व लक्ष्मीप्रसाद देवकोटाले गर्नुभएको थियो र यसैलाई नै लाइब्रेरी पर्व भनिन्छ, जुन भीम शमशेरको पालामा भएको थियो। दासत्व मोचन कहिले भएको थियो? जुन विक्रम सम्वत 1981मा भएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण तिथि सती प्रथाको अन्त्य चन्द्र शमशेरले नै र यो दासत्व मोचन पनि चन्द्र शमशेरले नै गर्नुभएको थियो। सती प्रथाको अन्त्य विक्रम सम्वत 1977मा भएको थियो भने कमैया प्रथाको अन्त्य विक्रम सम्वत 2057 साल 4 महिना 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले गरेको थियो। त्यस्तै घरको बाघ वनको स्याल भनी कुन प्रधानमन्त्रीलाई चिनिन्छ? उहाँ हुनुहुन्छ चन्द्र शमशेर। नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो? जुन हो विक्रम सम्वत 1968मा चन्द्र शमशेरको पालामा। फर्पिङ जलविद्युत केन्द्रको स्थापना, त्यस्तै नेपालको सबैभन्दा पुरानो नहर चन्द्र नहर, खड्क निशान छापको चलन, नेपालमा पहिलो राष्ट्रिय जनगणना, त्यस्तै उहाँ प्रथम विश्वयुद्ध हुँदाको नेपालको प्रधानमन्त्री समेत हुनुहुन्छ। को त? चन्द्र शमशेर। डङ्गुवा प्रथा कुन जातिमा प्रचलित प्रथा हो? जुन हो राजवंशीमा। र यस प्रथामा लोग्ने बितेको विधवा मानिसले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर रातिको समयमा घुम्टो ओढाएर आफूसँगै राख्ने चलन रहेको छ। भाउजू तथा सानीमा बेहोर्ने प्रथाको अन्त्य कसले गरेका थिए? यसको उत्तर हो भीमसेन थापाले।
देउकी प्रथा एक कुप्रथा हो जसको केन्द्रबिन्दु कुन ठाउँमा रहेको छ? जसको उत्तर हो बैतडी जिल्लाको मेलौली भन्ने ठाउँमा। दुल्हा नै दुलहीको घरमा बस्नुपर्ने तथा दुलहीको थर गोत्रमा दुल्हाको थर परिवर्तन हुने प्रथालाई के भनिन्छ? जसलाई भनिन्छ डोलाजी प्रथा। वैशाख 1 गतेलाई औपचारिक रूपमा नयाँ वर्षका रूपमा कहिलेदेखि मनाउन थालिएको हो? जुन हो विक्रम सम्वत 1961 सालदेखि र यसलाई चन्द्र शमशेरले सुरुवात गरेका थिए। कुन राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गरिएको थियो? जुन हो श्री 5 सुरेन्द्रको पालामा प्रकाशित मुद्रामा। सत्ता प्राप्त पश्चात पुनः सोही वंशलाई सत्ता हस्तान्तरण गर्ने व्यक्ति हुनुहुन्छ अंशुवर्मा। उहाँलाई बोधिसत्वको अवतार समेत भनिन्छ। युरोपबाट भारत आउने सामुद्रिक मार्ग पत्ता लगाउने नाविक को हुनुहुन्छ? अप्सन रहेका छन् मेडोलेन, भास्को डिगामा, म्याग्नल, बार्थोलोम्यू डायस र यसको सही उत्तर हो option B Vasco da Gama. Mona Lisa कसको प्रसिद्ध कलाकृति हो? र यसको सही उत्तर हो अप्सन सी लियोनार्दो दा भिन्चीको। युरोपमा पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको थियो? अप्सन रहेका छन् ए फ्रान्स, जर्मनी, बेलायत या इटाली। यसको सही उत्तर हो अप्सन डी इटालीबाट। इटालीको फ्लोरेन्स सहरबाट युरोपमा पुनर्जागरण अभियान सुरु भएको थियो, जुन 14औं शताब्दीमा सुरु भएको अभियान हो। नेपालका राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रले कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको सही उत्तर हो अप्सन सी। यसमा कुनै अपडेट भएको छ भने कृपया हेर्नुहोला। कन्काई नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? अप्सन रहेका छन् महानन्द, बिरङ, शारदा या सरयू। यसको सही उत्तर हो अप्सन बी बिरङ र यसलाई हामीले कवि भनेर पनि याद गर्न सक्छौँ। कन्काई नदीलाई बिरङ भनेर चिनिन्छ। तलका मध्ये कुन दोस्रो स्तरको नदी होइन? र यहाँ अप्सन रहेका छन् मेची, कन्काई, कमला र मैनावती। र यसको सही उत्तर हो अप्सन डी मैनावती दोस्रो स्तरको नदी नभएर तेस्रो स्तरको नदी रहेको छ। भारत र चीन दुवैलाई छुने गाउँपालिका कुन कुन हुन्? अप्सन रहेका छन् ब्यास र मेचीनगर, ब्यास र ओलाङचुङ गोला, ब्यास र लेलेप, ब्यास र फक्तालुम गाउँपालिका। र यसको सही उत्तर हो अप्सन सी ब्यास र लेलेप गाउँपालिका। ब्यास दार्चुलामा पर्छ भने लेलेप ताप्लेजुङमा पर्दछ। इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? अप्सन रहेका छन् कलेजो, मुटु, फोक्सो या मृगौला। र यसको सही उत्तर हो अप्सन बी मुटुको चालमा हुने गडबडी पत्ता लगाउनको लागि इसिजी प्रयोग गरिन्छ, जसको फुल फर्म हो इलेक्ट्रोकार्डियोग्राफी। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन रहेका छन् जेनेभा, मन्ट्रियल, बर्न, बेलायत। र यसको सही उत्तर हो अप्सन बी मन्ट्रियल, क्यानाडा। सन् 1947 मा आइकाओ स्थापना भएको थियो। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डट डटमा निहित रहने व्यवस्था छ संविधानमा। अप्सन रहेका छन् राष्ट्रपति र प्रधानमन्त्रीमा, संसद र मन्त्री परिषदमा, नेपाली जनता वा नेपाली व्यक्तिमा। र यसको सही उत्तर हो अप्सन सी नेपाली जनतामा, जुन कुरा संविधानको धारा 2 मा भनिएको छ। नेपालमा बोलिने सबै मातृभाषाहरू डट डट भाषा हो भनी नेपालको संविधान 2072 ले स्वीकार गरेको छ, जसको सही उत्तर हो नेपालमा बोलिने सम्पूर्ण भाषालाई राष्ट्रभाषा भनी भनिनेछ भन्ने कुरा संविधानमा भनिएको छ। त्यस्तै वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत पर्ने निकायहरू कुन कुन हुन्? अप्सन रहेको छ गाउँपालिका सभा, नगरपालिका सभा, जिल्ला सभा या माथिको सबै। र यसको सही उत्तर हो माथिको सबै। त्यस्तै नेपालको संविधान 2072 मा कति धारा, भाग र अनुसूची रहेका छन्? र यसको सही उत्तर हो अप्सन डी 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। त्यस्तै नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन्? अप्सन रहेको छ 7वटा, 5वटा, 4वटा या 6वटा। र नेपालमा भएका टोटल संविधानको कुरा गर्नुहुन्छ भने 7वटा संविधान रहेका छन्। 2004 सालको संविधान जारी भएको थिएन। त्यस्तै अर्को प्रश्न, नेपालको संविधानको पालना गर्नु प्रत्येक डट डटको कर्तव्य हुनेछ। प्रत्येक व्यक्तिको, नेपाली जनताको या नागरिकको या मानव। र यसको सही उत्तर हो प्रत्येक व्यक्तिको। यसमा हामी प्रत्येक नागरिकको अनि कन्फ्युज हुन सक्छौँ, जुन कुरा धारा 1 मा उल्लेख गरिएको छ। नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ? अप्सन रहेका छन् जयप्रकाश मल्ल, जय मल्ल, श्रीनिवास मल्ल या प्रताप मल्ल। र यसको सही उत्तर हो अप्सन ए जयप्रकाश मल्ल।
बुढा महाराजा भनेर भीम शमशेरलाई चिनिन्छ भने स्कुलका पिता भनेर कसलाई चिनिन्छ? अप्सन रहेको छ पद्म शमशेर, भीम शमशेर, खड्ग शमशेर या चन्द्र शमशेर। र यसको सही उत्तर हो अप्सन ए पद्म शमशेरलाई। शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? अप्सन रहेका छन् तराई प्रदेशमा, तराई तथा भित्री मधेसको बीचमा, हिमाली प्रदेशमा, भित्री मधेस र हिमाली प्रदेशको बीचमा। जसको सही उत्तर हो अप्सन बी तराई तथा भित्री मधेसको बीचमा रहेको भागलाई शिवालिक पर्वत श्रृङ्खला भनिन्छ। यसलाई नै चुरे पर्वत भनेर चिनिन्छ। नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैन? अप्सन रहेको छ 1, 2, 3, 4 र यसको सही उत्तर हो अप्सन सी 3 प्रदेशमा महानगरपालिका छैन, जुन हुन् सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा महानगरपालिका छैन। त्यस्तै दोस्रो विश्वयुद्धको समाप्तिसँगै विभाजन भएको कुन मुलुक शीत युद्धको अन्त्यसँगै एकीकरण भएको थियो? अप्सन रहेको छ इटाली, रसिया, जर्मनी या फ्रान्स। र यसको सही उत्तर हो अप्सन सी जर्मनी। सन् 1990 मा शीत युद्धको समाप्तिसँगै पूर्वी जर्मनी र पश्चिमी जर्मनी एकीकृत भएका थिए। मेची नदी नेपालको डट डट नदी हो। यसलाई भारतमा प्रवेश गरेपछि डट डट नदीको नामले चिनिन्छ। यस्तै मेची नदी नेपालको दोस्रो स्तरको नदी हो र यसलाई भारतमा पुगेपछि महानन्द भनेर चिनिन्छ। त्यसैले अप्सन सी सही हो। सार्वजनिक निजी साझेदारी अवधारणा पब्लिक प्राइभेट पार्टनरसिप PPP मा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? अप्सन रहेको छ थाइल्यान्ड, जापान, चीन या नर्वे। र यसको सही उत्तर हो जापान। भिजन 2005 डट डटसँग सम्बन्धित रहेको छ। अप्सन रहेको छ व्यापार, उद्योग, पर्यटन या खेलकुद। र यसको सही उत्तर हो अप्सन सी पर्यटनसँग सम्बन्धित। नेपालको पहिलो राजमार्ग भनी कसलाई चिनिन्छ? अप्सन रहेको छ अरनिको, पृथ्वी, त्रिभुवन राजपथ या महेन्द्र राजमार्ग। र यसको सही उत्तर हो अप्सन सी त्रिभुवन राजपथ। दोहोरो भूपरिवेष्टित देशहरू कुन कुन हुन्? लिङ्केस्टाइन र उज्बेकिस्तान दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्, जसमा कुनै भूपरिवेष्टित देशलाई फेरि अरू भूपरिवेष्टित देशहरूले घेरेको छ भने त्यसलाई दोहोरो भूपरिवेष्टित राष्ट्र भनिन्छ। त्यस्तै पृथ्वीको सबैभन्दा ठुलो भूपरिवेष्टित ल्यान्डलक कन्ट्री कुन हो? जुन हो काजाकस्तान। र टप 5 भूपरिवेष्टित देशहरू हुन् काजाकस्तान, मङ्गोलिया, चाड, नाइजर र माली क्रमैसँग। र अफ्रिकाको सबैभन्दा ठुलो भूपरिवेष्टित देश हो चाड र विश्वको सबैभन्दा सानो भूपरिवेष्टित देश हो भ्याटिकन सिटी, जसलाई इटालीले घेरेको छ। अर्को प्रश्न रहेको छ, कुन देशान्तर रेखा बाङ्गोटिङ्गो गरी निर्धारण गरिएको छ? अप्सन रहेका छन् 90 डिग्री पश्चिमी देशान्तर रेखा, 90 डिग्री पूर्वी देशान्तर रेखा, 0 डिग्री देशान्तर रेखा या 180 डिग्री देशान्तर रेखा। र यसको सही उत्तर हो 180 डिग्री देशान्तर रेखा, जसलाई अन्तर्राष्ट्रिय तिथि रेखा समेत भनी चिनिन्छ। यस्तै अन्तर्राष्ट्रिय तिथि रेखालाई इस्टबाट वेस्टतर्फ यदि क्रस गरिन्छ भनेपछि एक दिन गेन गरिन्छ र वेस्टबाट इस्टतर्फ क्रस गरिन्छ भने एक दिन कम भएर जान्छ अथवा लस हुन्छ। त्यसैले यहाँ 24 आवरको डिफरेन्स पर्न जान्छ। नेपालका प्रथम प्रमाणिक राजा को हुन्? जसको उत्तर हो मानदेव। उहाँलाई प्रमाणित राजा किन भनिन्छ भन्दा मानदेवको शासनपछि नै स्पष्ट रूपमा नेपालको इतिहाससँग सम्बन्धित जानकारी भएको हुँदा उहाँलाई प्रमाणित राजा भनी चिनिन्छ। रानीपोखरी तथा दक्षिणकालीको स्थापना देहायका मध्ये कुन मल्ल राजासँग सम्बन्धित छ? अप्सन रहेको छ जयस्थिति मल्ल, प्रताप मल्ल, जयप्रकाश मल्ल या यक्ष मल्ल। जसको सही उत्तर हो अप्सन सी प्रताप मल्ल। सर्वप्रथम महाराजा धिराजको पदवी धारण गर्ने राजा हुनुहुन्छ अंशुवर्मा। लिच्छवीकालीन समयमा सेनाध्यक्षलाई के भनी चिनिन्थ्यो? अप्सन रहेको छ बलाध्यक्ष, भट्ट, भट्टनायक या सामन्त। र यसको सही उत्तर हो अप्सन बी भट्टनायक। त्यस्तै कान्तिपुरमा मानव बस्ती गुणकामदेवले बसालेका थिए भने ललितपुरमा मानव बस्ती बसाउने राजा हुनुहुन्छ आनन्ददेव, मानदेव, शिवदेव या बरदेव। र यसको सही उत्तर हो अप्सन डी बरदेव। त्यस्तै नेपालको इतिहासमा सोम वंशका अन्तिम राजा को हुन्? अप्सन रहेको छ जयदेव, अरिदेव, निमिष या भास्कर वर्मा। र यसको सही उत्तर हो डी भास्कर वर्मा। नेपाल राष्ट्र बैंक स्थापना हुनु अघि कुन निकायले केन्द्रीय बैंकको रूपमा कार्य गर्दथ्यो? अप्सन रहेको छ कौशी तोसखाना, सदर मुलुकी खाना, सदर तोपखाना या सदर कौशी भनेर यहाँ अप्सन दिएको छ। र यसको सही उत्तर हो अप्सन बी सदर मुलुकी खाना। त्यस्तै पहिले नेपाली मुद्रालाई मोरु अर्थात् मोहर रुपैयाँ भनी चिनिन्थ्यो। त्यस्तै नेपालमा पहिलो पटक डट डट गते कागजी नोट प्रचलनमा आएको थियो।
अप्सन रहेको छ विक्रम सम्वत 2002 भाद्र 1 गते, असोज 1 गते या असोज 10 गते या कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2002 असोज 1 गते। त्यस्तै यससँग सम्बन्धित केही अरू महत्त्वपूर्ण जानकारी। विक्रम सम्वत 2017 साल वैशाख 1 गतेदेखि नेपाल र भारतको जुन अहिले विनिमय दर छ 100 भारू बराबर 160 नेपाली रुपैयाँ, त्यो चाहिँ विक्रम सम्वत 2017 सालमा निश्चित गरिएको थियो। नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर हिमाल शमशेर जबरा हुनुहुन्छ। नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 सालमा भएको थियो। पहिलो कागजी नोटमा हस्ताक्षर गर्ने हुनुहुन्छ जनकराज पण्डित। जनकराज पण्डित सदर मुलुकी खानाको खजाङ्गी हुनुहुन्थ्यो उक्त समयमा। र अहिलेसम्म राष्ट्र बैंकले 11 किसिमका नोटहरू जारी गरेको छ, जसमा 1, 2, 5, 10, 20, 25, 50, 100, 250, 500 र 1000को नोट रहेका छन्। हिमालदेखि चुरे पहाडसम्म फैलिएको जिल्ला कुन हो? जसको उत्तर हो धादिङ। त्यस्तै विवाहमा जन्ती जाँदा या मर्दा मलामीको अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ? जुन रहेको छ लिम्बू जातिमा। सरदार भक्ति थापाको निधन कुन युद्धमा भएको थियो? जुन हो देवथलको युद्धमा। नेपालको राष्ट्रिय गानमा कतिवटा शब्द रहेका छन्? जुन हो 46वटा शब्द। चिनो जानो कुन भाषाको पत्रिका हो? जसको उत्तर हो चेपाङ जातिको। धरान धनकुटा सडक कुन मित्र राष्ट्रको सहयोगमा निर्माण भएको थियो? जसको उत्तर हो बेलायत। मध्य मर्स्याङदी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको हो? अप्सन रहेको छ भारत, जर्मनी, फ्रान्स या जापान। र यसको सही उत्तर हो अप्सन बी जर्मनीको। चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? अप्सन रहेको छ लमजुङ, तनहुँ, डोटी या दार्चुला। जसको सही उत्तर हो दार्चुला। चमेलिया 30 मेगावाट जलविद्युत क्षमताको आयोजना हो र अहिले माथिल्लो चमेलिया 40 मेगावाटको बन्दैछ। त्यस्तै नेपालको पहिलो विशेष आर्थिक क्षेत्र सेज स्पेसल इकोनोमिक जोन कुन जिल्लामा सञ्चालित भएको हो? अप्सन रहेको छ मोरङ, बाँके, पर्सा, रूपन्देही। र सही उत्तर हो अप्सन डी रूपन्देहीमा। विचार गर्नुहोस् भनेर यहाँ दिइएको छ। फ्रान्स, नर्वे, रुस, संयुक्त अधिराज्य र संयुक्त राज्य अमेरिका सुमेरु परिषद आर्कटिक काउन्सिलको सदस्यहरू माथि उल्लेखित देशहरूमध्ये कुन कुन हुन् भनेर यहाँ सोधिएको छ। र यसको सही उत्तर हो अप्सन डी आर्कटिक काउन्सिल सन् 1996 मा स्थापना भएको थियो, जसमा Canada, Denmark, Finland, Iceland, Norway, रुसी सङ्घ, स्विडेन र संयुक्त राज्य अमेरिका लगायतका सरकारहरूले क्यानाडाको ओटावामा हस्ताक्षर गरेका थिए। यो सामुद्रिक हुनुपर्ने हो। सामुद्रिक आदिका विभिन्न फरक फरक नामहरूबारे विचार गर्नुहोस्। फन्टमा भएको चेन्जका कारण थुप्रै ठाउँमा यस्तो यो मिस्टेकहरू, शब्दमा मिस्टेक देखिएको छ। सामुद्रिक आदिका विभिन्न फरक फरक नामबारे विचार गर्नुहोस्। अप्सन रहेको छ उत्तर अटलान्टिक महासागर र पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा हुरिकेन नामले चिनिन्छ। हामी सिधै एउटा चार्टमा जाउँ, त्यहाँबाट हामी अझै क्लियर हुन्छौँ। यसलाई हिन्द महासागरमा साइक्लोन भनी चिनिन्छ। त्यस्तै उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा यसलाई टाइफुन भनी चिनिन्छ। त्यस्तै अमेरिकाको पश्चिममा यसलाई हरिकेन भनी चिनिन्छ भने र यसमा दिएको सबै अप्सनहरू रहेको छ। विश्वका विभिन्न भूभाग र खोजकर्ता सम्बन्धमा कुन अप्सन यहाँ सही रहेको छ भनी दिइएको छ। दिएको सबै उत्तरहरू सही हो। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? अप्सन रहेको छ हिमाल पर्वत, मौना लोआ, युराल या माउन्ट केटु। र सही उत्तर हो अप्सन सी मौना लोआ। काराकोरम मरुभूमि कहाँ पर्दछ? नामिबिया, सोमालिया, तुर्कमेनिस्तान या अमेरिका। जसको सही उत्तर हो तुर्कमेनिस्तानमा। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड कहाँ पर्दछ? अप्सन रहेको छ श्रीलङ्का, भियतनाम, जापान या कम्बोडिया। र यसको सही उत्तर हो अप्सन बी र यो हो फुजी पहाड जापानको। सन् 1947 मा भारत र पाकिस्तान बीच निर्धारित सीमा रेखा तलको मध्ये कुन हो? अप्सन रहेको छ Radcliffe line, Hindenburg line, McMahon line र मेनरहन लाइन। र यसको सही उत्तर हो option A Radcliffe line. त्यस्तै सार्कको सचिवालय नेपालमा राख्न प्रस्ताव राख्ने देश कुन हो? जुन हो पाकिस्तान। त्यस्तै डाउन्स घाँसे मैदान कुन महादेशमा पर्दछ? युरोप र एसियामा, दक्षिण अमेरिकामा, अफ्रिका र अस्ट्रेलियामा। र सही उत्तर हो अस्ट्रेलियामा। दुई पटक भूमध्य रेखालाई काट्ने विश्वको एकमात्र नदी कुन हो? अप्सन रहेको छ ह्वाङहो, कङ्गो, मिसिसिपी मिजौरी या मेकन। र यसको सही उत्तर हो अप्सन बी कङ्गो। त्यस्तै कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ?
अप्सन रहेको छ भूमध्य सागर, लाल सागर, क्यारेबियन सागर या क्यास्पियन सागर। र यसको सही उत्तर हो अप्सन ए भूमध्य सागर, जसले एसिया, अफ्रिका र युरोप महादेशलाई छुन्छ। हिन्द महासागरको सर्वाधिक गहिरो स्थान जाभा ट्रेन्च कुन देश नजिक पर्दछ? अप्सन रहेको छ पाकिस्तान, इन्डोनेसिया, फिलिपिन्स र जापान। र यसको सही उत्तर हो फिलिपिन्स नजिक जाभा ट्रेन्च पर्दछ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो पर्वतमालालाई के भनिन्छ? जसको सही उत्तर हो अप्सन डी रकी माउन्टेन। डोकलाम कुन कुन देशबीच विवादित सिमाना हो? अप्सन रहेको छ चीन र भारत, चीन र भुटान, चीन र म्यानमार, चीन र नेपाल बीच। र यसको सही उत्तर हो अप्सन सी चीन र भुटान बीचको विवादित सिमाना हो। प्राचीन खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? जसको उत्तर अलरेडी यहाँ राखिएको छ ग्रिसको एथेन्सबाट। कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? उत्तर हो किलिमन्जारो। प्राचीन युद्ध अभ्यासको अभियानका रूपमा पञ्चबाजाको तालमा हतियार देखाई नाचिने नाच कुन हो? जुन हो सराय नाच। फोहोर शून्य अभियान सञ्चालन गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? जुन हो चितवन राष्ट्रिय निकुञ्ज। 10-10-10 अभियान केसँग सम्बन्धित रहेको छ? जुन छ जलवायु परिवर्तनसँग सम्बन्धित। त्यस्तै संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? जसको उत्तर हो सन् 1998 देखि। त्यस्तै बिस खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? जसको उत्तर हो सतार जातिमा। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायल विरुद्ध भीषण आक्रमण कहिले गरेको हो? जुन यसै वर्ष सन् 2023 अक्टोबर 7 मा गरेको थियो र हमासले यसलाई अपरेसन अल अक्सा फ्लड नाम दिएको थियो र यो अपरेसनको नाम पनि सोध्न सक्छ इक्जाममा। त्यस्तै म मरे मुलुक डुब्ने छैन, तर भीमसेन थापा मर्यो भने मुलुक डुब्ने छ भनी अभिव्यक्ति दिने राजा को हुन्? र राजा हुनुहुन्छ रणबहादुर शाह। त्यस्तै नेपालमा छापाखानाको सुरुवात कहिलेदेखि भएको हो? जुन विक्रम सम्वत 1908 सालदेखि सुरु भएको हो। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा उहाँले प्रेस समेत ल्याएर आउनु भएको थियो। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? अप्सन रहेको छ युक्रेन, रुस, बेल्जियम, स्पेन। र सही उत्तर हो अप्सन सी बेल्जियम। त्यस्तै विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? अप्सन रहेको छ अमेरिका, रुस, चिली या क्यानाडा। र सही उत्तर हो अप्सन डी क्यानाडा। यस्तै सबैभन्दा लामो देश भने चिली हो। ओजोन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रहको नाम रहेको छ निम्बस। युनेस्को फिल्मको रचनात्मक सहरका रूपमा सूचीकृत नेपालको सहर कुन हो? यसको उत्तर रहेको छ काठमाडौँ। गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? टोल्बालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। त्यस्तै एसिया महादेशको प्रथम नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? उहाँ हुनुहुन्छ भारतका रविन्द्रनाथ टेगोर। उहाँले साहित्यतर्फ नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो। चीनले हालसम्म कतिपटक एसियाली खेलकुद प्रतियोगिता एसियाड आयोजना गरेको छ? अहिलेसम्म चीनले 3 पटक एसियाड आयोजना गरिसकेको छ। अहिलेको 19औं एसियाड समेत चीनले नै आयोजना गरेको थियो। त्यस्तै सर्वाधिक एसियाड आयोजना गर्ने राष्ट्र हो थाइल्यान्ड, जसले 4 पटक एसियाड आयोजना गरिसकेको छ। त्यस्तै एसियाड सर्वप्रथम सन् 1951 मा भारतको नयाँ दिल्लीदेखि सुरु भएको थियो। त्यस्तै नेपालले सन् 1951 देखि नै एसियाडमा सहभागिता जनाएको थियो। त्यस्तै ओलम्पिकमा भने नेपालले सहभागिता सन् 1964 देखि जनाएको थियो। अर्को प्रश्न, नेपाल राष्ट्र बैंकका अनुसार 1 रुपैयाँको सिक्का छाप्न कति लागत लाग्ने गरेको छ? जुन रहेको छ 2.5 रुपैयाँ। त्यस्तै नेपाल जैविक विविधता महासन्धिको पक्ष राष्ट्र कहिले भएको हो? सन् 1994 मा नेपालको संसदले पास गरी जैविक विविधता पक्ष राष्ट्र भएको थियो। विश्वकै पहिलो महिला प्रधानमन्त्री को हुन्? उनी रहेकी छिन् श्रीमाभो बन्दरानायके। उनी श्रीलङ्काको प्रधानमन्त्री हुन्। दिगो विकास शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? जुन रहेको छ आर्मेन बुटल्यान्डले। स्थान बताउने जीपीएस को सुरुवात कहिलेदेखि भएको हो? सन् 1973 देखि सुरु भएको हो। हलो क्रान्ति नेपालको कुन जिल्लामा भएको थियो? जुन भएको थियो लमजुङमा। त्यस्तै सबैभन्दा बढी उमेरको नोबेल पुरस्कार विजेता को हुन्? यो 97 हो। 97 वर्षीय जोन बी गुडइनफ सबैभन्दा बढी उमेरको नोबेल पुरस्कार विजेता हुन्। त्यस्तै सबैभन्दा कम उमेरकी नोबेल पुरस्कार विजेता हुन् युसुफ मलाला। त्यस्तै मैले यस वर्षको सन् 2023 को नोबेल पुरस्कार सम्झिने तरिका सहितको एउटा भिडियो तयार गरेको छु। तपाईँले त्यो भिडियो I बटनमा गएर हेर्न सक्नुहुन्छ।
प्लान होलिडे भन्नाले के बुझिन्छ? प्लान होलिडे भन्नाले योजना नबनी खाली रहेको वर्षलाई प्लान होलिडे भनिन्छ। नेपालमा अहिलेसम्म तीनवटा वर्षहरू प्लान होलिडे रहेका छन्, जुन विक्रम सम्वत 2018 साल, 47 साल र 48 सालको समयमा कुनै पनि योजना थिएन। नेपालमा व्यवस्थित रूपमा आर्थिक योजनाको सुरुवात कहिलेदेखि भएको हो? जुन भएको विक्रम सम्वत 2013 सालदेखि प्रथम योजनासँगै। राज्य केन्द्रित अवधारणाबाट निजी क्षेत्र केन्द्रित अवधारणा प्याराडाइम सिफ्ट भनिन्छ जसलाई भएको प्रथम योजना कुन हो? जुन हो आठौं योजना। सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई ओल्ड प्रिन्ट भनिन्छ भने नेपाल राष्ट्र बैंकबाट प्रकाशित नोटलाई न्यू प्रिन्ट भनी चिनिन्छ। विश्वमा कागजी नोटको सर्वप्रथम सुरुवात गर्ने राष्ट्र हो चाइना। यस्तै नेपालको पहिलो वाणिज्य बैंक हो नेपाल बैंक लिमिटेड, जसको स्थापना विक्रम सम्वत 1994 मा भएको थियो। नेपालमा धितोपत्र कारोबार कहिलेदेखि सुरु भएको हो? जुन भएको हो विक्रम सम्वत 2050 सालदेखि। सरकार र निजी क्षेत्रको साझेदारीको अवधारणा औँल्याउने अर्थशास्त्री को हुन्? जुन रहेका छन् जेएन किङ्स। नेपालमा कुन आवधिक योजनादेखि सार्वजनिक संस्थान निजीकरण गर्ने कार्य सुरु गरिएको हो? छैठौं योजनादेखि सार्वजनिक संस्थान निजीकरण गर्ने कार्यको थालनी गरिएको हो। की करेन्सी भन्नाले केलाई चिनिन्छ? विनिमयका लागि अन्तर्राष्ट्रिय रूपमा स्वीकृत र भुक्तानीका लागि उपयुक्त मुद्रा नै की करेन्सी हो। त्यस्तै हट करेन्सी भन्नाले विनिमय दर छिटो छिटो परिवर्तन भइरहने हुनाले सबैले सजिलै स्वीकार नगर्ने मुद्रालाई हट करेन्सी भनिन्छ। नेपालको सबैभन्दा बढी व्यापार घाटा कुन देशसँग रहेको छ? जुन हो भारत, र भारतपछि चाइनासँग नेपालको सबैभन्दा बढी व्यापार घाटा रहेको छ। सर्वप्रथम बजेट कसले प्रस्तुत गरेका थिए? यो विश्वको कुरा हो। विश्वमा सर्वप्रथम बजेट प्रस्तुत गर्ने हुन् बेलायतका तत्कालीन वित्त मन्त्री सर रबर्ट वालपोलले। त्यस्तै नेपालमा सर्वप्रथम बजेट प्रस्तुत गरेका थिए सुवर्ण शमशेर जबराले। दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र कुन हो? जुन रहेको छ भारत। त्यस्तै वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र भने फ्रान्स रहेको छ। नेपालमा सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा बजेट प्रस्तुत गरिएको थियो? मातृका प्रसाद कोइराला र यस समयमा सुवर्ण शमशेर जबरा अर्थमन्त्री हुनुहुन्थ्यो र पहिलो पटक विक्रम सम्वत 2008 साल माघ 21 गते बजेट प्रस्तुत गरिएको थियो र पहिलो बजेट 5.25 करोडको रहेको छ। कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको हो? जुन अमेरिकाबाट भएको हो। त्यस्तै नेपालमा हालसम्म सबैभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? उहाँ हुनुहुन्छ महेश आचार्य। उहाँले 7 पटक बजेट पेश गर्नुभएको छ। नेपालमा सर्वप्रथम नाफा बजेट कहिले प्रस्तुत गरियो? जुन आर्थिक वर्ष 2033-34 मा प्रस्तुत गरिएको थियो। लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र हो अस्ट्रेलिया। त्यस्तै विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई के भनी चिनिन्छ? आर्थिक म्याग्ना कार्टा भनी the wealth of नेसनलाई चिनिन्छ। कुन दुई वित्तीय संस्थालाई जुम्ल्याहा बहिनी भनी चिनिन्छ? विश्व बैंक र आइएमएफलाई जुम्ल्याहा बहिनी भनी चिनिन्छ। आइएमएफ द्वारा एसडीआरमा आधारित भई आफ्ना सदस्य राष्ट्रहरूलाई प्रदान गर्ने सुविधालाई के भनिन्छ? जसलाई भनिन्छ पेपर गोल्ड। त्यस्तै विश्व बैंकको स्थापना कहिले भएको हो? जुन भएको हो सन् 1944 मा र अहिलेको वर्ल्ड ब्याङ्कको प्रेसिडेन्ट हुन् अजय पाल सिंह बङ्गा, उनी भारतीय मूलका हुन्। एसियाली विकास ब्याङ्क एडिबी को स्थापना सन् 1966 मा भएको हो र एडिबी को अहिले 68 सदस्य राष्ट्रहरू रहेका छन् र एडिबी को नेपाल संस्थापक सदस्य राष्ट्र समेत रहेको छ। त्यस्तै डब्ल्युटिओ को सदस्यता नेपालले कहिले प्राप्त गर्यो? नेपालले सन् 2004 अप्रिल 23 मा डब्ल्युटिओ को सदस्यता प्राप्त गर्यो र नेपाल डब्ल्युटिओ को 147औं सदस्य राष्ट्र हो। अहिले डब्ल्युटिओ मा 164 सदस्य राष्ट्रहरू रहेका छन् र सबैभन्दा पछिल्लो सदस्य राष्ट्र भने अफगानिस्तान रहेको छ। एकतन्त्रीय राणा शासनकालमा कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो? अप्सन रहेको छ चन्द्र शमशेर र पद्म शमशेर, जुद्ध शमशेर र देव शमशेर, चन्द्र शमशेर र पद्म शमशेर, जुद्ध शमशेर र चन्द्र शमशेर। यसको सही उत्तर हो देव शमशेर र पद्म शमशेर। सेतो हिमाल भनेर धौलागिरी हिमाललाई चिनिन्छ भने कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन रहेको छ मकालु, अन्नपूर्ण, चोयु, जन्नु र यसको उत्तर हो मकालु हिमाल। त्यस्तै नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? अप्सन रहेको छ नारायणी, राप्ती, त्रिशुली, गण्डकी र यसको सही उत्तर हो अप्सन बी राप्ती नदी। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? र यसको उत्तर रहेको छ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय। त्यस्तै सुगौली भन्ने ठाउँ अहिले हाल भारतको मोतिहारी जिल्लामा पर्दछ।
बायो भिलेज नामक कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? अप्सन रहेको छ रामेछाप, तनहुँ, बर्दिया र कैलाली। र सही उत्तर हो अप्सन बी तनहुँ जिल्ला। स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री को हुन्? अप्सन रहेको छ बाल गंगाधर तिलक, उमेश चन्द्र बेनर्जी, जवाहरलाल नेहरू, सुभाष चन्द्र बोस। र यसको सही उत्तर हो अप्सन सी जवाहरलाल नेहरू। इतिहासका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर हो हेरोडेटसलाई। कुन सन्धि पश्चात पहिलो विश्वयुद्ध समाप्त भएको थियो? भर्सेलिसको सन्धि पश्चात पहिलो विश्वयुद्ध समाप्त भएको थियो। सन् 1919 मा पेरिस फ्रान्स बाहिर भर्साइलको दरबारमा भर्साइलको सन्धिमा हस्ताक्षर गरिएको थियो। त्यस्तै अमेरिकी स्वतन्त्रता संग्राममा विद्रोहीलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र कुन हो? अप्सन रहेको छ जर्मनी, फ्रान्स, स्पेन र बेलायत। र यसको सही उत्तर हो अप्सन सी फ्रान्स। निरङ्कुश राजतन्त्र विरुद्ध सञ्चालित फ्रान्सको राज्य क्रान्तिको मूल नारा या सिद्धान्त के थियो? अप्सन रहेको छ समानता र स्वतन्त्रता, समानता र भातृत्व, स्वतन्त्रता र सहअस्तित्व, समृद्धि, भातृत्व र स्वतन्त्रता। र यसको सही उत्तर हो अप्सन सी समानता र भातृत्व। दोस्रो विश्वयुद्ध कति वर्ष चलेको थियो? अप्सन रहेको छ 3, 5, 6, 8 वर्ष। र यसको सही उत्तर हो 6 वर्ष, 1939 देखि 1945 सम्म चलेको थियो। बेलायती औपनिवेशिकताबाट मुक्त भई भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भएको हो? यसको सही उत्तर हो अगस्त 15 1947 मा। त्यस्तै एक दिन अगाडि अगस्त 14 मा पाकिस्तान स्वतन्त्र भएको थियो। प्रथम विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस उपाधि प्राप्त गरेका थिए? अप्सन रहेको छ 2, 5, 7, 10। र सही उत्तर हो अप्सन ए 2 जनाले। पहिलो भिक्टोरिया क्रस पाउने नेपाली हुन् कुलवीर थापा र अहिलेसम्म टोटल 13 जना नेपालीहरूले भिक्टोरिया क्रस पाएका छन्। तलका घटनाबारे विचार गर्नुहोस् भनी यहाँ दिइएको छ, जसमा फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम, रुसी राज्य क्रान्ति, द्वितीय विश्वयुद्ध, यी घटनाहरूलाई क्रमको आधारमा उपयुक्त कोड चयन गर्नुपर्नेछ। र सबैभन्दा पहिले भएको घटना हो यिनीहरूमा फ्रान्सेली राज्य क्रान्ति, जुन सुरु भएको थियो 1789 देखि 90 सम्म। त्यसपछि अमेरिकी स्वतन्त्रता संग्राम जुन 1775 देखि 1783 सम्म चलेको थियो। त्यस्तै रुसी राज्य क्रान्ति 1917 मा भएको थियो भने द्वितीय विश्वयुद्ध 1939 देखि 1945 सम्म चलेको थियो। त्यसैले अप्सन ए सही रहेको छ। कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो डट डट हो, जुन रहेको छ तलैया माटो। नेपालको उत्तर दक्षिण सरदर चौडाइ डट डट किलोमिटर रहेको छ। अप्सन रहेको छ 145 किलोमिटर, 193, 205 र 241। र यसको सही उत्तर हो अप्सन बी 193 किलोमिटर। सन् 1215 जुन 15 मा म्याग्नाकार्टामा हस्ताक्षर गर्ने बेलायतका राजा को थिए? अप्सन रहेको छ हेनरी, लुइस, जोन र हेनरी तृतीय। र यसको सही उत्तर हो जोन। रुसी राज्य क्रान्तिलाई अर्को के नामले पनि चिनिन्छ? अप्सन रहेको छ नोभेम्बर क्रान्ति, डिसेम्बर क्रान्ति, अप्रिल क्रान्ति, अक्टोबर क्रान्ति। र सही उत्तर हो अक्टोबर क्रान्ति। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? अप्सन रहेको छ फ्रान्स, रुस, जर्मनी, संयुक्त अधिराज्य। सही उत्तर हो डी संयुक्त अधिराज्य या बेलायत। त्यस्तै 13औं शताब्दीमा मंगोल साम्राज्यका संस्थापक को थिए? अप्सन रहेको छ Genghis Khan, Attila Hun, Alexander the Great, Julius Caesar. र सही उत्तर हो अप्सन ए जंगेज खान। त्यस्तै नेपालको परराष्ट्र नीतिका प्रवर्धक कसलाई मानिन्छ? पृथ्वीनारायण शाह। त्यस्तै नेपालको आधुनिक परराष्ट्र नीतिका निर्माता कसलाई मानिन्छ? श्री 5 महेन्द्रलाई। नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम भएको देश कुन हो? जुन हो बेलायत। सन् 1816 मा नेपालको बेलायतसँग दौत्य सम्बन्ध कायम भएको थियो। 2007 साल पूर्व नेपालको कति देशसँग दौत्य सम्बन्ध कायम भएको थियो? 4 देशसँग रहेको छ। पहिलो बेलायत, दोस्रो अमेरिका, तेस्रो भारत र चौथो फ्रान्स रहेका छन्। त्यस्तै श्री 5 वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनी कहिले प्रस्ताव राखिएको थियो? जुन थियो फागुन 13 2031 सालमा। र यस प्रस्तावलाई 116 राष्ट्रले अहिलेसम्म समर्थन गरिसकेका छन्। अहिलेसम्म भारतले यसलाई समर्थन नगरेको हुँदा अरूले समर्थन गर्नुको खासै अर्थ रहेन। त्यस्तै असंलग्न आन्दोलन तर्जुमा गर्ने अफ्रिकी एसियाली राष्ट्रहरूको पहिलो भेला कहिले र कहाँ भएको थियो? जुन सन् 1955 मा इन्डोनेसियाको बाङडुङमा भएको थियो। बिग फाइभ भनी कसलाई चिनिन्छ? असंलग्न राष्ट्रहरूका 5 संस्थापक देशहरूलाई बिग फाइभ भनी चिनिन्छ, जसमा युगोस्लाभिया, भारत, इजिप्ट, घाना र इन्डोनेसिया पर्दछन्। त्यस्तै टेनिन तत्त्व केमा पाइन्छ? अप्सन रहेको छ चिया, सुर्ती, अदुवा या बेसार। सही उत्तर हो अप्सन ए चिया। निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? सही उत्तर रहेको छ खिम्ती जलविद्युत आयोजना। त्यस्तै सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना थामे जलविद्युत आयोजना हो। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि महासचिव समक्ष कहिले आवेदन पेश गरेको थियो? जुन हो 5 फेब्रुअरी 1949 मा। यस्तै नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? जुन हो इकाफे भन्ने संस्थाको। नेपालको पहिलो महिला राजदूत को हुन्? यसको उत्तर हो बिन्देश्वरी शाह। चीनको भ्रमण गर्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो टङ्कप्रसाद आचार्य। नेपालमा सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको यो प्रश्न आइसकेको छ। असंलग्न राष्ट्रहरूको प्रथम शिखर सम्मेलनमा सर्वप्रथम भाग लिने नेपालका राजा को हुन्? उत्तर रहेको छ श्री 5 महेन्द्र। नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? जुन रहेको छ जापान। तर जापानले सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र भनेको श्रीलङ्का हो। परराष्ट्र मन्त्रालयबाट कति किसिमको पासपोर्ट दिइन्छ? खासमा अहिलेसम्म 6 किसिमको पासपोर्टहरू जारी गरिएको छ, तर यसै महिना मङ्सिरमा विद्युतीय पासपोर्ट जारी गर्ने भनिएको छ। 7 किसिमको पासपोर्ट जारी गर्ने भन्ने कुरो छ। यो चाहिँ एकचोटि कन्फर्म गर्नुहोला, यो जारी भयो कि भएन भन्ने कुरो। पृथ्वीनारायण शाहले कस्तो परराष्ट्र नीतिमा जोड दिएका थिए? जुन हो सन्तुलित परराष्ट्र नीतिमा जोड दिएका थिए। भारतका लागि पहिलो नेपाली राजदूत को हुन्? उहाँ हुनुहुन्छ सिंह शमशेर जबरा। नेपाल भारत बीच सुगौली सन्धि कहिले भएको थियो? जुन हो 3 मार्च 1816 मा र 4 मार्चदेखि सुगौली सन्धि कार्यान्वयनमा आएको थियो। नेपाल भारत र बेलायत बीच त्रिपक्षीय सम्झौता कहिले भएको थियो? जुन भएको थियो 1947 मा गोर्खा फौज राख्ने विषयमा। त्यस्तै नेपाल भारत बीच शान्ति र मैत्री सन्धि पिस एन्ड फ्रेन्डसिप ट्रिटी कहिले भएको थियो? जुन 31 जुलाई 1950 मा भएको थियो र यसको संशोधन EPG को मुख्य विषय पनि हो, इमिनेन्ट पर्सन ग्रुपको। त्यस्तै सन् 1950 को शान्ति र मैत्री सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने मोहन शमशेर उक्त समयका राणा प्रधानमन्त्री थिए भने भारतका तर्फबाट को थिए? भारतबाट चन्द्रेश्वर नारायण सिंह रहेका थिए र यी भारतको राजदूत मात्र हुन्। त्यसैले नेपालबाट प्रधानमन्त्री र भारतबाट राजदूतले हस्ताक्षर गरेको हुँदा यसलाई असमान सन्धिको रूपमा व्याख्या गरिन्छ। त्यस्तै थापाथली सन्धि कहिले भएको हो? विक्रम सम्वत 1912 मा थापाथली सन्धि भएको हो। त्यस्तै अर्को सन्धि केरुङ र बेत्रावती, केरुङ 1846 मा भएको हो भने बेत्रावती 1849 मा भएको, यो विक्रम सम्वत हो। त्यस्तै पुतली बाजे भनी कसलाई चिनिन्छ? पुतली बाजे भनी कोलिन स्मिथलाई चिनिन्छ। मानव शरीरको रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन्? अप्सन रहेको छ William Harvey, John Walker, Christopher या डार्विन र यसको सही उत्तर हो option A William Harvey. Vitamin C को कमीबाट कुन रोग लाग्दछ? अप्सन रहेको छ निमोनिया, गलगाँड, स्कर्भी, रिकेट्स र सही उत्तर हो अप्सन सी स्कर्भी। इन्सुलिन कुन विषयसँग सम्बन्धित छ अथवा कुन रोगसँग सम्बन्धित छ? मधुमेह, मुटुरोग, क्षयरोग, रुगाखोकी र यसको उत्तर हो अप्सन ए मधुमेहसँग सम्बन्धित छ। मानव शरीरमा रातो रक्तकोषको कमीले तलका मध्ये कुन रोग लाग्छ? अप्सन रहेको छ रिकेट्स, रतन्धो रक्तचाप, रक्त अल्पता या एनिमिया पनि भन्छ यसलाई र अप्सन डी यसको उत्तर हो एनिमिया। र रातो रक्तकोषको लाइफ स्पेन जीवन आयु हुन्छ 120 दिन। निम्नलिखितमा कुनलाई मानिसको सामान्य रक्तचापको रूपमा लिइन्छ? र यसको सही उत्तर हो अप्सन सी 120/80 mm of Hg भनेर यसलाई चिनिन्छ। Hg भन्नाले पारो। तलका मध्ये कुन चाहिँ सरुवा रोग होइन? अप्सन रहेको छ दादुरा, हैजा, मधुमेह, ठेउला र यिनीहरूमा नसर्ने रोग भनेको मधुमेह हो। बेरीबेरी रोग कुन भिटामिनको कमीको कारण लाग्छ? अप्सन रहेको छ भिटामिन ए, B1, C या डी र यसको सही उत्तर हो अप्सन बी भिटामिन B1 को कमीले बेरीबेरी रोग लाग्छ। त्यस्तै आइरनको कमीले लाग्ने रोग कुन हो? गलगाँड, हड्डी खिने, रिकेट्स, रक्त अल्पता र यसको सही उत्तर हो अप्सन ए गलगाँड। त्यस्तै WHO ले कोभिड-19 को विश्वव्यापी स्वास्थ्य सङ्कटकाल समाप्त भएको घोषणा कहिले गरेको हो? घोषणा मिति रहेको छ मे 5 2023 मा। स्वास्थ्य सङ्कटकाल समाप्त यस मितिमा भयो भने स्वास्थ्य सङ्कटकाल घोषणा भएको भनेको 2020 जनवरी 30 मा भएको थियो। भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ? जुन रहेको छ सिस्मोग्राम, रेक्टोमिटर, रेक्टर स्केल र स्पिग्मोम्यानोमिटर र यसको सही उत्तर हो अप्सन ए सिस्मोग्राफ। र भूकम्पको तीव्रता नाप्ने भनेको रेक्टर स्केलले हो।
त्यस्तै सिस्मोग्राफले अरू सम्पूर्ण जानकारी दिने गर्छ। क्षयरोगबाट बच्न कुन खोप प्रयोग गर्नु उपयुक्त हुन्छ? अप्सन रहेको छ डिपिटी, बीसीजी, पोलियो या माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी बीसीजी। त्यस्तै बीसीजी को फुल फर्म भनेको बेसिलस क्यालमेटी ग्युरिन हो। त्यस्तै रेडियो नेपालको स्थापना कहिले भएको हो? अप्सन रहेको छ 2007 साल 11 महिना 7 गते, 11 महिना 20 गते, 12 महिना 7 गते या 12 महिना 20 गते। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2007 साल 12 महिना 20 गते। त्यस्तै भिटामिन ए को रासायनिक नाम के हो? अप्सन रहेको छ क्यारोलिन, टोकोफेरोल, थायमिन या रेटिनोल। र यसको सही उत्तर हो अप्सन डी रेटिनोल। त्यस्तै 1 ग्राम कार्बोहाइड्रेटले कति क्यालोरीको शक्ति उत्पन्न गराउँछ? अप्सन रहेको छ 1, 2, 3 या 4। र यसको सही उत्तर हो अप्सन डी 4 क्यालोरी। र सबैभन्दा बढी क्यालोरी दिने भनेको फ्याटले हो। तल उल्लेखित गरिएका कुन रोग ब्याक्टेरियाबाट हुने रोग होइन? अप्सन रहेको छ हैजा, क्षयरोग, सिफिलिस, मलेरिया। र यसको उत्तर हो अप्सन डी मलेरिया।